विपिन र मेरुनाको जोडी कस्तो?
चाहियो चाहियो
चाहियो चाहियो, एकदम राम्रो।
मलाई पार्ट 2 चाहियो, हिरोइनसँग मिल्नु पर्यो नि।
आँसु खस्यो मेरो अरू।
फकायो है काफ्लेले, फकायो फकायो।
तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर।
काफ्लेसँग नजाने म अस्ति गइसकेको।
दाइले बोलायो भने त आउँछ होला है।
कस्तो चाहिँ आँखा रहेछ हौ, आलु मात्रै ठुलो देख्ने।
सेराङसँग भाग्ने उयो हो नि त, सेराङसँग भाग्ने उयो हो नि त।
उनको स्वेटर।
मैले धेरै पछि हेरेँ कि यस्तो यो दामी नेपाली फिल्म, एकदम सुजन दाईको म्युजिकदेखि लिएर डिरेक्सनदेखि लिएर एक्टिङ यहाँ हुनुहुन्छ होला हाम्रो दाई, यता हुनुहुन्छ है क्यामेरामा हाम्रो भस्मे दाई है दाई। ल एकदम राम्रो छ, डिरेक्सनदेखि लिएर स्टोरीदेखि लिएर स्क्रिन प्ले, वाह ल विपिन दाई।
गीत आउँछ हजुरलाई?
सुजन दाईको पनि गीतहरू राम्रो थियो र पुरै ब्याकग्राउन्ड म्युजिकले पनि त्यो लभ देखाउन सकेको थियो कि। घरमा गएर हामीले इयरफोनले भिडियो नहेरिकन अडियो मात्र सुन्यौँ भने पनि त्यो लभ भन्ने कुरा चाहिँ बुझ्न सकिन्थ्यो कि, फिल गर्न सकिन्थ्यो।
कसरी सुनाउनुहुन्छ आफ्नो फुललाई?
मेरो नानीलाई अब एकदम तिम्रो डिमान्ड यहाँ एकदम धेरै छ, दर्शकहरूको माया धेरै छ होइन, आइदिनु होला, आइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
अनि भाउजूलाई कहिले हेराउने त उनको स्वेटर?
उनको स्वेटर यहीतिर अब यहाँ अहिले दर्शकको चापाचाप छ है। अब घरको मान्छे त अब अलिकति पछाडि हेर्दा नि भयो नि होइन, कहिले अरूलाई पाहुनाहरूलाई पालो दिउँ न। तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, रोजिरहनु नबर्सेर रुझाइराख्नु नबर्सेर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
राम्रो दाइको एक्टिङ लाग्यो, लास्टमा मिलन भएन, पार्ट 2 आउँदा चाहिँ मिलन हुनुपर्छ।
पार्ट 2 चाहियो?
चाहियो चाहियो चाहियो
पार्ट 2 चाहियो?
चाहियो चाहियो, एकदम राम्रो।
मलाई पार्ट 2 चाहियो, हिरोइनसँग मिल्नु पर्यो नि, पार्ट 2 चाहियो मलाई।
हजुर हामीलाई त राम्रो लाग्यो, हाम्रै ठाउँको सुटिङ रहेछ, हामी पनि त्यही ठाउँको हो है, हामीलाई एकदम राम्रो छ। अब पार्ट 2 पनि हेर्न मिलोस्।
होइन, हामी सबै गाउँको त्यो ठाउँको सबै हामीलाई थाहा भएर रहन सहन संस्कृति थाहा भएर एकदमै राम्रो लाग्यो क्या। राम्रो भन्थ्यौ, दामी भन्थ्यौ, दामी।
Story so sweet, overall राम्रो छ, एकदमै राम्रो स्टोरी, एकदम स्टोरी राम्रो छ। गीत पनि, गीत त आमामा
एकदम राम्रो,
धेरै राम्रो छ, राम्रो लाग्यो,
अति धेरै राम्रो छ। बबाल बबाल मेरुना
एकदमै राम्रो, एकदम
बबाल। दामीसँग
सबै मन पर्यो, राम्रो लाग्यो।
सबै सबै
चाहियो।
सस्पेन्समै ठिक छ, यतिकै ठिक छ, पार्ट 2 चाहिँदैन।
पार्ट 2 चाहियो अनि हिरो र हिरोइन मिलन हुनु पर्यो।
आँसु खस्यो मेरो अरू। होइन, म रोक्नै सकिनँ, म टिस्युले पुस्दा पुस्दै।
धेरै राम्रो लाग्यो, हामी त बुढाबुढी थियौँ, धेरै राम्रो लाग्यो।
ठिक्क छ, धेरै रुवाउने पनि छ, एकदम मजा।
हार्ट टच चाहिँ भयो।
तपाईँहरूको नि लभ म्यारेज हो?
हो नि। याद आयो, याद आयो, याद।
पुरानो कुरा।
एकदम राम्रो छ, नाइस छ, पार्ट 2 पनि आउँछ होला।
राम्रो छ,
एकदमै बवाल छ, पार्ट 2 पनि चाहियो है।
एकदम राम्रो छ।
रोयो नि, एक्सलाई सम्झे।
हेलो
दामी, एक्सलाई केही पनि भन्दैन।
फकायो है काफ्लेले, फकायो फकायो। काफ्लेलाई के भन्ने हो?
केही नभन्ने।
एकदम राम्रो लभ स्टोरी अनि इमोसन पार्ट एकदमै राम्रो लाग्यो।
लास्टको इन्डिङ चाहिँ धेरै नै स्याड छ।
ब्याकग्राउन्ड म्युजिक धेरै राम्रो छ, धेरै राम्रो यस। हस्।
राम्रो,
धेरै राम्रो छ।
राम्रो राम्रो छ, राम्रो बाबा।
म 3 2 1 भन्छु, विपिन भन्ने है। 3 2 1 3 2 1। फिल्म कस्तो? उनको स्वेटर कस्तो? विपिन र मेरुनाको जोडी कस्तो? 10मा कति?
10मा 100, 10मा 100।
बिन्दास बिन्दास दामी मुभी।
कसले एक्सलाई सम्झियो?
एक्सलाई त एक्सै छैन, कहाँ सम्झिनु?
कोही पनि छ सिङ्गल हो। म विपिन दाई, सुजन दाई दुवैको फ्यान, मिरुना मगरको नि फ्यान भएँ म। एकदमै राम्रो डिरेक्सनदेखि लिएर म्युजिक
एकदम।
कस्तो लाग्यो तपाईँहरूलाई?
गुड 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 भन, गुड
गुड। तपाईँलाई कस्तो लाग्यो?
धेरै राम्रो छ।
धेरै राम्रो लाग्यो।
एकदम बवाल लाग्यो, एकदम बवाल, दामी छ, दामी
एकदम। हजुर,
सबभन्दा दाइसँग भेटेर चाहिँ एकदम खुसी लाग्यो। पहिलो पहिलो एकदम पहिलो।
ए
दाइको गाई त गीत त फेरि हट टचिङ हो नि त दाइको हो नि।
अगाडि भेटेर चाहिँ के भन्नु?
दाइ म पनि म्युजिक गरिरहेको छु अहिले, दुई शब्द के भन्नु?
एकदम एकदम धेरै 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 शुभकामना। म्युजिकमा धेरै मिहिनेत गर्नुपर्छ, एकदमै मिहिनेत गर्नु तपाईँहरूले पनि। सम्भावना एकदमै छ र एकदमै धेरै सधैँभरि लगनशीलता चाहिन्छ र एकदम लगन भएर एकदम सबैभन्दा अनेस्ट हुनु।
पहिलेदेखि एकदम ठुलो फ्यान थियो, अब झन् फ्यान भएँ म त।
हजुरलाई सुजनजी, अब हजुर पनि गीत सङ्गीतमै उ गर्नु हुँदो रहेछ होइन? सुजनजीको कुन गीत तपाईँलाई एकदम मनपर्छ?
मलाई उनको स्वेटर।
ल त्यो गीत एक लाइन गाइदिनु न।
ल दाइसँगै गाउनु है।
हजुरले गाउनु त म सुन्छु।
आज यो पालि दाइले सुन्नु नै हुन्छ अडियन्सको।
हजुर ल ल हुन्छ, ल म गाइदिन्छु है तिमीलाई। तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर ए बुकी फुल। Thank you so much दाइ।
एकदम मिठो, एकदम मिठो, एकदम मिठो। Thank you so much, यति मिठो गाएर सुनाइदिनु भयो मलाई।
Thank you दाइ, एकदम ल thank you so much.
तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो फिल्म। हजुर।
के मन पर्यो हजुरलाई एकदम स्पेसली?
सबै राम्रो छ, सिनहरू एकदम राम्रो लाग्यो, भिलेजको पिस लाग्यो, एकदम राम्रो लाग्यो।
केमिस्ट्री कस्तो लाग्यो विपिन र मिरुना?
एकदम राम्रो छ, राम्रो छ।
हजुर नि काफ्लेसँग जाने हो?
काफ्लेसँग नजाने, म अस्ति गइसकेको।
नमस्ते।
तपाईँहरूलाई माहौल?
माहौल त एकदमै बब्बालै भइराखेको छ। यो अनएक्सपेक्टेडै यति धेरै माया चाहिँ पाइराखेको छौँ, त्यो चाहिँ एकदमै एकदमै हर्षित छौँ हामी, खुसी छौँ।
एकदम। अब अरूको कुराहरू सुन्दै अहिले अब होइन रिभ्यू हेर्दाखेरि चाहिँ त्यो लामो समयको आफ्नो कामहरूको थकान मेटे जस्तो फिल भइरहेछ, एकदम खुसी भइरहेछौँ।
ओके, अडियन्सहरूलाई आफ्नो थोरै के फिल्मको डायलग जस्तो केही भन्न सक्नुहुन्छ हजुरहरू?
म आफ्नो डायलग?
आफ्नो डायलग।
दाइले बोलायो भने त आउँछ होला है।
पक्कै पनि होइन, आइहाल्छ दाइले बोलाएपछि। हजुर
डायलग आलुवाला कस्तो चाहिँ आँखा रहेछ हौ, आलु मात्रै ठुलो देख्ने, त्यस्तै हो।
ओके, हजुरहरूको त सँगै काम भएन है?
त्यो सँगै त भएन, सँगै भन्नाले अब म यता एक्जिक्युटिभ प्रड्युसर भएको हिसाबले उसलाई अब अरू कामहरू म्यानेजमेन्टको कामहरूमा त सँगै भइयो सुरुदेखि नै, प्रीदेखि नै। अब स्क्रिनमा चाहिँ एकदम अगाडिदेखि नै चिन्जान हो हामी, एउटै ठाउँको भएर त्यो।
तपाईँहरूलाई चाहिँ ऊ लागेन सबैको जोडी जोडी हुँदा हामीलाई नि जोडी बनाइदिए भयो भनेर?
ए हामी त दाजु बहिनी
होइन, रिलमा त जोडी अब विपिन दाइ र मिरुना नि
सेराङसँग भाग्ने उयो हो नि त, सेराङसँग भाग्ने उयो हो नि त।
मेरो त अलरेडी भागिसकेको छु अनि त्यही भएर
यता धोका दिनुभयो त्यही भएर।
ड्राइभरहरूको त अब फिक्स हुँदैन।
तर हुन त ड्राइभरहरूको फिक्स नभएर नै उहाँ भाग्नुभयो।
हो, त्यो पनि हो।
ओके, केही छ अडियन्सहरूलाई मेसेज तपाईँहरूको?
अब एकचोटि सबैले गएर हेरिदिनु होला होइन, आफूलाई लागेको कुरा गरिदिनु होला, राम्रो लाग्यो भने सबैलाई भनिदिनु होला, नराम्रो लागे पनि हामीलाई भनिदिनु होला, यस्तो भयो यस्तो गर्नु होला भनेर अगाडि हामीले सिक्दै जान्छौँ, त्यो कुराले हामी मोटिभेट हुन्छौँ। धन्यवाद।
फुलको लागि
मिरुना मगर चाहियो।
मिरुना मगर कतिको मिस भइरहेको तपाईँहरूलाई?
धेरै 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 ओभर मिस भइरहेको छ।
हो। अनि कस्तो लाग्यो त विपिन कार्की र मिरुना मगरको
ओभर दामी, बेस्ट जोडी।
एकदम एकदम बेस्ट हो क्या।
गीत पनि गाइदिन्न त, गीत
अरू मुस्काउँछन् उनको स्वेटर।
एकदमै बवाल छ है, एकदमै बवाल थियो होइन।
हजुर
लाइक मैले धेरै पछि हेरेँ कि यस्तो यो दामी नेपाली फिल्म, एकदम सुजन दाईको म्युजिकदेखि लिएर डिरेक्सनदेखि लिएर एक्टिङ यहाँ हुनुहुन्छ होला हाम्रो दाई, यता हुनुहुन्छ है
हजुर,
Thank you सबैजनालाई एकदम।
क्यामेरामा हाम्रो भस्मे दाई है दाई। ल अब प्रणव,
हजुरहरूलाई चाहिँ स्पेसल्ली उनको स्वेटर किन हेर्न मन लाग्थ्यो र हेरेपछि कस्तो कस्तो फिल भयो?
पहिलो कुरो आठमान्डुको फिल्म होइन, सुजन दाईको म्युजिकल अनि विपिन दाईको एक्टिङ नहेर्ने कुरै भएन। म त कहिलेदेखि एक्साइटेड थिएँ भने चैततिर अनाउन्समेन्ट भइसकेको थियो, चैतदेखि नै एक्साइटेड थिएँ क्या यो फिल्म हेर्नको लागि।
हजुर
र यो फिल्म हेरेर अहिले यस्तो फिल भइरहेछ नि, लाइक धेरै पछि हेरेँ कि मैले यस्तो राम्रो नेपाली फिल्म होइन। लाइक अहिले पनि त्यो एन्डिङदेखि लिएर त्यो डिरेक्सनदेखि लिएर अहिले पनि त्यो फिल गएको छैन कि, मतलब दामी फिल्म भनेको चाहिँ यस्तो हुन्छ कि लाइक पछिसम्म पनि एउटा माइन्डमा टिकिरहने। जे होस् हाम्रो दाइ यहाँ हुनुहुन्छ होइन, एकदमै बवाल लाग्यो।
अनि सुन्नु न, कस्तो लाग्यो त विपिन र मिरुनाको केमिस्ट्री?
ए यस्तो बवाल लाग्यो नि, like one of the most unforgettable क्यारेक्टर्सहरू र केमिस्ट्री मध्ये चाहिँ एक पऱ्यो है यो, एकदम राम्रो छ डिरेक्सनदेखि लिएर स्टोरीदेखि लिएर स्क्रिन प्ले, वाह ल विपिन दाई
लभ you भाइ।
गीत आउँछ हजुरलाई?
गीत त बिर्सिसक्यो, मतलब त्यो लिरिक्स त आउँदैन तर जे होस् यताउता उसलाई आउँछ राम्ररी गीत चाहिँ।
मलाई त गीत नै त गाउन त आउँदैन मलाई।
थोरै गाइदिनु न विपिन दाईको अगाडि। होइन, जस्तो जस्तो एज अ फ्यान मुमेन्टमा like.
As a fan moment होइन गीत राफले काफले नजान,
ल गाइदिउँ न। धान सुक्यो राफले पकाउँछ काफले, जानु कि नजानु, हो त्यति मात्रै आउँछ।
हो, तपाईँहरू काफ्ले हो?
हामी काफ्ले होइन, थापा
हामीहरू काफले होइन, म चाहिँ श्रेष्ठ, ऊ चाहिँ थापा।
ए, अब केटीहरू तपाईँहरूको गर्लफ्रेन्डले अब काफ्ले खोज्यो भने के गर्नु?
काफले खोज्यो भने अब सकेसम्म राम्ररी हेर भन्ने होइन, अब त्यो हत्तपत्त त्यस्तो माया जालमा नपरिहाल, अब हेर्नु छ भने हामीलाई हेर पहिला, त्यस्तो हो।
होइन, अहिले केटीहरूको डिमान्ड छ के विपिन कार्की जस्तो काफ्ले चाहियो भनेर।
ए विपिन दाईको त हाम्रो कलेजै डिमान्ड छ नि,
कलेज
ए हो?
ए उहिलेदेखि डिमान्ड हाम्रो विपिन दाई विपिन दाई विपिन दाई भनेर हामी मात्रै आएको फिल्म हेर्न चाहिँ होइन। अब त्यो भन्नु चाहिँ भएन, तर डिमान्ड चाहिँ बढी नै छ। अब काफ्लेसँग लभ पर्नुभन्दा अगाडि चाहिँ अलिक सोचेर गर्नु, नत्र अब प्रिय फुल भनेर फेरि पत्रमा फसाइदिएला नि होइन। यसो अब गीत पनि अब के कति गरेर मिठो गाउँछ गाउँदैन त्यो पनि हेरेर गर्नु, अब त्यही हो। नत्र यहाँ प्रणल पनि छ हाम्रो, उसँग पनि गर्दा हुन्छ।
होइन गर्दा त हुन्छ, तर यो चोखो प्रेम छ नि जुन उहाँले फिल्ममा प्रस्तुत गर्नुभयो त्यतिको चाहिँ रियल लाइफमा पनि कसैले गर्न सक्दैन जस्तो लाग्यो कि, किनभने फिल्ममा त्यो चोखो प्रेम चाहिँ एकदमै राम्ररी देख्न सकियो एक्टिङबाट। अनि त्यसपछि not just उहाँको के, हाम्रो अर्को उहाँको भाइको पात्र जुन थियो उहाँको पनि चोखो प्रेम मजाले एलेक्स पारसजी हो है।
हजुर हजुर हजुर, एलेक्स पारस। हजुर,
सुजन चापागाईको त्यो हाम्रो फुलथुङ्गे रानी गीतमा पनि उहाँको प्रेम देख्न सकिन्थ्यो, यसमा पनि देख्न सकियो। सुजन दाईको पनि गीतहरू राम्रो थियो र पुरै ब्याकग्राउन्ड म्युजिकले पनि त्यो लभ देखाउन सकेको थियो कि। घरमा गएर हामीले इयरफोनले भिडियो नहेरिकन अडियो मात्र सुन्यौँ भने पनि त्यो लभ भन्ने कुरा चाहिँ बुझ्न सकिन्थ्यो क्या, फिल गर्न सकियो।
हो
एकदमै रमाइलो थियो हजुर।
Thank you so much तपाईँहरूलाई, thank you so much.
एकदम thank you, एकदम thank you. And yeah सबैजना हेरिदिन आउनु होला यो फिल्म है,
Okay,
ल thank you सबैजनालाई।
like one time life experience.
सुन्नु न दाइ, अनि खै त तपाईँले फुललाई कहाँ छोडेर आउनुभयो? काफ्लेसँग आउँदा आउँदै फेरि बाटोमा अर्कैले लग्यो भने
अब त्यसको जिम्मेवारी म लिँदिनँ।
अनि होइन, मिरुना चाहिँ कता जानुभयो?
छोड छोड, मिरुना म सुटिङमा।
ए हो, अनि त्यसपछि अहिले यहाँ सबैजनाले धरणीधर मात्र देख्दाखेरि हाम्रो फुल चाहियो भनिराख्दाखेरि चाहिँ कति
त्यो मिरुनालाई अब यो कुरा सुनाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर कसरी सुनाउनुहुन्छ आफ्नो फुललाई?
कस्तो मिरुनालाई अब एकदम तिम्रो डिमान्ड यहाँ एकदम धेरै छ, दर्शकहरूको माया धेरै छ होइन, आइदिनु होला, आइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
हजुर सुन्नु न, अनि तपाईँलाई त अहिले के केटीहरूले तान्न थालेछ नि त काफ्ले, तपाईँ जस्तो काफ्ले चाहियो भनेर।
अब के गर्ने त?
के भाउजूले घरमा केही त भन्नुभएको छैन?
अब यो सबै चाहिँ एउटा दर्शकको माया हो होइन,
हजुर,
त्यो चाहिँ एउटा पात्रप्रतिको प्रेम हो उहाँहरूको होइन। अब यो चाहिँ अब स्वाभाविक हो।
तपाईँले काफ्लेको जस्तो क्यारेक्टरले कहिल्यै भाउजूलाई त्यो लभ ल्याङ्ग्वेज एक्सप्रेस गर्नुभएको छ? बोल्दै नबोली त्यो?
कति गर्छु गर्छु नि कति, अब त्यो त कहाँ अब यहाँ बाहिर मिडियामा देखिन्छ त।
ए हजुर हजुर, भाउजूले बुझ्नुहुन्छ?
ल किन नबुझ्ने र, के छ त्यस्तो नबुझ्नु पर्ने?
अनि भाउजूलाई कहिले हेराउने त उनको स्वेटर?
उनको सिट यहीतिर अब यहाँ अहिले दर्शकको चापाचाप छ है।
सिट छैन होइन?
अब घरको मान्छे त अब अलिकति पछाडि हेर्दा नि भयो नि होइन, कहिले अरूलाई पाहुनाहरूलाई पालो दिउँ न।
त्यही त। त्यही खुसी हुनुहुन्छ नि दर्शकहरूको यो उनको स्वेटरबाट?
म एकदम खुसी छु, एकदम खुसी छु। देखिँदैन र?
देखिन्छ, त्यही भएर त भनेको नि।
त्यही त, खुसी छु, दामी खुसी छु म, बवालै।
दामी र बवाल खुसी चाहिँ कस्तो हुँदो रहेछ?
राम्रो, बवाल भनेको धेरै, एकदम राम्रो र धेरै खुसी छु।
हजुर हजुर। ओके, तपाईँलाई एक्स्ट्रा प्रतिक्रिया आएको चाहिँ के छ योबाट? तपाईँहरूलाई के के भनिरहेछन् फ्यानहरूले?
मलाई त्यस्तो खासै त्यस्तो छैन, राम्रो लाग्यो मलाई।
ए हो,
तपाईँको यो पटक एकदम अझ त्यो मजा आयो होइन, क्यारेक्टरप्रति एकदमै एक खालको योपल्ट मैले कहिले नगरेको फिल गरेँ भन्ने पनि हुनुहुन्छ।
तपाईँलाई नि त काफ्ले गीत खतरा आउँछ नि, थोरै गाइदिनु न प्लिज।
मलाई त आइहाल्छ नि, होइन? होस् नगान, फेरि सुजन त्यहीँ छ,
होइन त्यही त होइन हजुरले,
मेरो गीत गायो भन्ला।
होइन हजुरले गाएर कतै सुजनजी यहाँ आइपुगिहाल्नुहुन्छ कि? ल
होइन, आउँदैन उ त, फेरि बन्द गर्नु।
एक लाइन दाइ,
कुन चाहिँ
धान सुक्यो र आफूले
धान सुक्यो र यो ठिक छ, म छँदैछु नि।
काम डाउन नहाँस्नु ल, अब सुरु गर्नु दाइ।
तिमी बिना तिमी हुनु, नछोएरै हरदम छुनु, रोजिरहनु नबर्सेर, रुझाइराख्नु नबर्सेर। हे अब नगरौँ, सुजनले गाउँछ अरू बाँकी छोडिदिउँ, उसलाई छोडिदिउँ।
Okay, thank you so much दाइ।
ल हस् सबै,
अनि त्यसपछि गुड लक, अझ धेरै यस्तै माया सफलता मिलोस् दर्शकहरूबाट।
हस् धन्यवाद सबै तपाईँहरूलाई एकदमै।